Guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ म 2 PM लिएर आएको छु है। As you can see here, thumbnail, title हेरेर पनि थाहा पाइसक्नुभयो होला। मेरो घाँटी अलिक खसखस आयो कि कस्तो बिहानैबाट। अनि यहाँ चाहिँ मेरो 2 PM छ। 2 PM ससेजहरू सब मिक्स छ है। सब 2 PM sausage अनि भेजिसहरू सब मिक्स छ है यहाँ चाहिँ। अनि यहाँ चाहिँ अलिकति साग छ, अनि यहाँ चाहिँ अलिकति मैले आलु नै फ्राई गरेको छु है। आजको मेरो खाना चाहिँ यही हो। अब चाहिँ म खाना सुरु गर्छु। अनि हजुरहरू पनि केही खानेकुरा लिएर बस्नु है, पोसिबल छ भने। अस्ति नै मैले त्यस्तो भन्दाखेरि भन्नुभएको थियो कि अफिसबाट हेरेछ अनि कता बाहिर खाना पाउँछ के के भन्नुभएको थियो कि, अनि त्यही भएर पोसिबल छ भने चाहिँ लिएर बस्नु, सँगै खाऊँ। ल, अब चाहिँ म खाना सुरु गरेँ है त। अनि यो चाहिँ दुईवटा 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 प्याकेट बनाएको है मैले। मिठो। अनि चिकन ससेज हो है। कस्तो मिठो भएको आलु। आलु चाहिँ मैले उसिनेको अनि त्यसपछि फ्राई गरेको। अलिकति यसमा नै हालेर खाऊँ न। मलाई यस्तोमा हालेर खान जान्दैन कि फेरि, कस्तो ऱ्याप गर्नु नि आउँदैन मलाई। पिरो पिरो हुन थाल्यो। कस्तो मिठो भयो। अब चाहिँ म ऱ्याप गर्ने ट्राई गर्छु है। यताबाटै निस्क्यो सबै।
न्यु इयर आउनुलाई गाइज के के प्लान छ हजुरहरूको? नेपाली new year. पिरो भयो, पिरो भयो, पिरो भयो। पिरो भयो, पिरो भयो। आलु भन्छ। ससेज पनि धेरै हालेछ क्या कि मैले। हाम्रो त न्यु इयर पछि नि फेरि एउटा एक्जाम छ। कति त एक्जाम दिएर बस्नुभयो होला, कतिको त एक्जाम छ होला है। न्यु इयरको दिनमा नि एक्जाम पर्छ। मैले खाएर भ्याएँ है। भ्याइयो भ्याइयो भ्याइयो। सक्दिनँ कि झैँ थियो। मैले भात नै खाएको थिएँ कि मम्मीले भात भुटिदिनु भयो रहेछ। अनि भात र आलुदम नि मजाले खाइदिएको अघि नै। फेरि यो पनि खान सक्छु सक्दिनँ भएको थियो, यति धेरै खाएँ।
हजुरहरूले पनि यसरी बनाएर खानु कहिलेकाहीँ, सधैँ त राम्रो हुन्न, कहिलेकाहीँ चाहिँ यसरी बनाएर खाँदा चाहिँ दामी हुन्छ। अनि यदि हजुरहरूले यो भिडियो फर्स्ट टाइम हेर्नुभएको छ भने चाहिँ गएर सब्सक्राइब गरिदिनु होला है, अनि नोटिफिकेसन बेल पनि टङ्ग अठाइदिनु होला। आजको लागि चाहिँ यति नै, अब अर्को भिडियोमा भेटौँला। Bye bye guys, love you all.